टीकापुरको पार्कले मधुमा छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खप्तड पाटन बडी मल्लिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल। Radio school. Radio school.
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। Radio school. Radio school. नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा।
नमस्कार, नमस्कार, नमस्कार मेरा प्यारा विद्यार्थी भाइबहिनीहरू। सदैव जस्तै आज पनि हामीहरू तपाईहरूलाई हाम्रो नयाँ क्लासको सेसन, नयाँ सेसन ल्याएर आइसकेका छौँ भाइ बहिनीहरू। यो कार्यक्रम लम्कीचुवा नगरपालिका शिक्षा शाखाको सहयोगमा तयार पारिएको हो भाइ बहिनीहरू। यो कार्यक्रम तयार पार्नुको मुख्य उद्देश्य भनेको विगत लामो समयदेखि कोभिड-19 को प्रकोपका कारणले शैक्षिक क्षेत्रहरू बन्द छन् र शैक्षिक क्षेत्रहरू बन्द भएको कारणले गर्दा नेपालमा रहेका करिब 70-80 लाख विद्यार्थी भाइबहिनीहरू, स्कुल जाने विद्यार्थी, विद्यालय जाने विद्यार्थी भाइबहिनीहरू विद्यालय जान पाइरहेका छैनन् र विद्यालय जान नपाएका कारणले विद्यालय जान नपाएका कक्षा 8 का विद्यार्थी भाइबहिनीहरूलाई लक्षित गरी तयार पारिएको रेडियो स्कुल कार्यक्रममा सर्वप्रथम सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो न्यानो न्यानो स्वागत छ। म विज्ञान शिक्षक जनकराज बोलको तर्फबाट भाइ बहिनीहरू, सदैव जस्तै आज पनि तपाईहरू हाम्रो कार्यक्रम सुन्नको लागि आफ्नो यथास्थितिमा बसिसक्नु भएको छ होला विद्यार्थी भाइबहिनीहरू, र कापी, किताब र कलम अवश्य पनि आफ्नो सामुमा चाहिँ आफ्नो अगाडि चाहिँ राख्नु भएको छ होला भन्ने मैले पूर्ण पनि विश्वास गरेको छु भाइ बहिनीहरू। भाइ बहिनीहरू, यो कार्यक्रम हामी हरेक दिन बिहान 8 बजेबाट रेडियो सामुदायिक एफएम 104.7 मेगाहर्जबाट प्रसारण हुन्छ भाइ बहिनीहरू। र तपाईहरूले अवश्य पनि प्रत्येक दिन सुन्नुभएको छ होला भन्ने मैले विश्वास गरेको छु भाइ बहिनीहरू। र कुनै विद्यार्थी भाइ बहिनीहरूले आज मात्र यो कार्यक्रम सुनिराख्नु भएको छ भने तपाईहरूले यहाँभन्दा पहिलेका पढाएका क्लासहरू चाहिँ रेडियो सामुदायिक पश्चिम आवाजको पेजमा गएर तपाईहरूले हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। त्यहाँ चाहिँ हाम्रो 5वटा च्याप्टरको अगाडि पढिसकेका छौँ र त्यहाँ चाहिँ तपाईहरूले नबुझेका कुराहरू पनि भिडियोको तल गएर कमेन्ट बक्समा गएर जुन कुरा बुझिएको छैन त्यो कुरा पनि स्पष्ट लेख्न सक्नुहुनेछ र त्यस्तो कुरालाई पनि हामी केही बुझाउने प्रयास गर्नेछौँ भाइ बहिनीहरू। र अब चाहिँ हामी आजको हाम्रो सेसनतिर प्रवेश गर्दैछौँ भाइ बहिनीहरू। आजको हाम्रो सेसन छ, नयाँ एकाइ छ, एकाइ 6 ताप छ भाइ बहिनीहरू। यो तापको बारेमा हामीहरूले आज केही कुराहरू बुझ्नुपर्नेछ है। फर्स्ट अफ अल ताप भनेको के हो त, यसको बारेमा बुझ्नुपर्छ। तापलाई चाहिँ कुन उपकरणले नापिन्छ त्यसको बारेमा पनि बुझ्नुपर्नेछ। अनि तापको एसआई एकाइ भनेको के हो त्यसलाई पनि बुझ्नुपर्नेछ भाइ बहिनीहरू। अनि तापक्रम भनेको के हो त्यसलाई पनि बुझ्नुपर्नेछ र ताप र तापक्रम बीच के भिन्नता छ त, यति कुराहरूलाई हामीहरूले आज समेट्ने प्रयास गर्नेछौँ है भाइ बहिनीहरू। फर्स्ट अफ अल ताप भनेको के हो त है, ताप भनेको के हो, ताप शक्ति भनेको के हो, यसको बारेमा बुझौँ है। ताप भनेको पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न गतिशक्तिको योगलाई ताप शक्ति भनिन्छ अथवा ताप भनिन्छ। ताप भनेको के भन्यौँ हामीहरूले? पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न गतिशक्तिको योगलाई ताप शक्ति अथवा ताप भनिन्छ। ताप शक्ति नाप्ने उपकरण भनेको के हो त भाइ बहिनीहरू? क्यालोरिमिटर हो है। ताप शक्तिलाई हामी कुन उपकरणबाट नाप्छौँ त भाइ बहिनीहरू? क्यालोरिमिटरबाट नाप्छौँ। तपाईहरूलाई इक्जाममा सर्ट क्वेसनको लागि आउन सक्छ, ताप शक्तिलाई कुन उपकरणमा नापिन्छ भन्यो भने हामीहरूले के भन्ने त भाइ बहिनीहरू? ताप शक्तिलाई चाहिँ क्यालोरिमिटरमा नापिन्छ भनेर भन्ने। अनि यसको एसआई एकाइ के हो त भन्यो भने तापको एसआई एकाइ के भन्ने त भाइ बहिनीहरू? तापको एसआई एकाइ भनेको जुल हो।
है। तापको एसआई एकाइ भनेको के हो? जुल हो। र यसलाई क्यालोरी एकाइमा पनि नापिन्छ है। तापलाई क्यालोरी एकाइमा पनि हामी नाप्न सक्छौँ। र 1 क्यालोरी बराबर 4.2 जुल हुन्छ भाइ बहिनीहरू है। 1 क्यालोरी बराबर 4.2 जुल हुन्छ। तसर्थ हामीहरूले के भन्यौँ? ताप भनेको पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न गतिशक्तिको योगलाई ताप शक्ति भन्यौँ। यहाँ चाहिँ पदार्थमा भएका अणुहरू भनेको छ, यसलाई बुझ्नु पर्यो है पहिले भाइ बहिनीहरू। जति पनि यो संसारमा चिज वस्तुहरू छन् तिनीहरूको आफआफ्नै कण हुन्छ भाइ बहिनीहरू। जति पनि यो संसारमा पाइने चिज वस्तुहरू छन् तिनीहरूको के छ त? आफआफ्नै कण अथवा त्यसलाई अणु हुन्छ, अणु हुन्छ। कुनै पनि यो संसारमा जति पनि चिज वस्तु छन् तिनीहरू आफआफ्नो अणुहरूले मिलिएका बनेका हुन्छन् है। ती अणुहरूमा चाहिँ के हुन्छ त भाइ बहिनीहरू? स्थिति शक्ति चाहिँ सञ्चित हुन्छ। जति पनि चिज वस्तुहरू छन् नि तिनीहरूको चाहिँ के बनेको छ त? स्थिति शक्ति हुन्छ। तिनीहरूसँग चाहिँ कुन शक्ति सञ्चित भएको हुन्छ? स्थिति शक्ति। वस्तुलाई तताउँदा ती अणुहरू चाहिँ के हुन्छन् त भाइ बहिनीहरू? कम्पन्न हुन थाल्छन् है। कुनै वस्तुलाई हामीले ततायो भने त्यस वस्तुमा भएका अणुहरू अथवा कणहरू चाहिँ के हुन्छन् त? कम्पन्न हुन थाल्छन् र तिनीहरू अणुहरू चाहिँ कम्पन्नले गर्दा चाहिँ तिनीहरू के हुन्छन् त? चाल अवस्थामा आउँछन् भाइ बहिनीहरू। र चाल अवस्थामा आउनु भनेको तिनीहरू गति अवस्थामा आउँछन्। र यी प्रत्येक अणुले, एउटा अणुले अर्कोलाई धकेल्दै, अर्को अणुले अर्कोलाई धकेल्दै प्रत्येक अणुहरू चाहिँ, सबै अणुहरू चाहिँ के हुन्छ त? छिटो छिटो चालमा आउँछन्। र त्यो चाल शक्तिको योग, पुरा चाल शक्तिको योग नै के हो त? गति शक्ति हो भनेर हामीले यसरी बुझ्न सक्छौँ है। अब किताबमा के छ यसको बारेमा बुझौँ है त भाइ बहिनीहरू। जस्तै हामीले बरफ छोएमा चिसो र तताएको पानी छोएमा तातो अनुभव गर्छौँ, सबैले गर्नुहुन्छ है। तपाईहरूले बरफ छोयो भने चिसो महसुस गर्नुहुन्छ नि है। अनि तर तातो पानी छोयो भने तपाईँहरू के महसुस गर्नुहुन्छ? तातो महसुस गर्नुहुन्छ, तातो अनुभव प्राप्त गर्नुहुन्छ। चिसो वा तातो अनुभव गर्नुको कारण के होला त भाइ बहिनीहरू है? बरफ छुँदा चिसो अनि तातो पानी छुँदा तातो अनुभव गर्छौँ, त्यस्तो कारण के होला त? त्यसको कारण भनेको भाइ बहिनीहरू चिसो वा तातो पानीको छुँदा तातो अनुभव गर्नुको कारण, चिसो पानी छुँदा चिसो अनुभव र तातो पानी छुँदा तातो अनुभव गर्नुको मुख्य कारण के हो भने ताप शक्ति एउटा वस्तुबाट अर्को वस्तुमा सर्छ भाइ बहिनीहरू। के हुन्छ त? ताप शक्ति एउटा वस्तुबाट अर्को वस्तुमा सर्छ। जसको तापक्रम धेरै छ त्यो वस्तु जसको तापक्रम कम छ त्यसैमा सर्छ भाइ बहिनीहरू है। जसको तापक्रम धेरै छ त्यसको तापक्रम, त्यो धेरै भएको तापक्रम चाहिँ कम भएको तापक्रममा चाहिँ सर्छ है। त्यस्तै जसको तापक्रम एकदम चिसो छ त्यो चिसो भएको तापक्रम चाहिँ अर्को चाहिँ जसले हल्का के छ त तातो छ त्योमा चाहिँ फेरि सर्छ भाइ बहिनीहरू है। अनि त्यसपछि त्यसैगरी शरीरको बरफमा चाहिँ ताप शक्ति प्रवाह हुँदा चिसो अनुभव गर्छौँ। यसरी एउटा वस्तुबाट अर्को वस्तुमा ताप सर्छ। यही ताप शक्तिको तातोपना वा चिसोपनाको अनुभव गराउँछ है। हामीले हाम्रा दुई हातहरू आपसमा रगड्दा ताता हुन्छन् है भाइ बहिनीहरू। तपाईँहरू पनि विचार गर्न सक्नुहुन्छ र आफ्ना दुई हातहरू चाहिँ रगड्न सक्नुहुन्छ र रगड्यो भने के हुन्छन् त? ताता हुन्छन्। त्यस्तै एउटा फलामको किलालाई ढुङ्गामा रगड्दा पनि के हुन्छ त? तातो हुन्छ भाइ बहिनीहरू। तपाईँहरूले एउटा फलामको किलो छ भने त्यसलाई ढुङ्गामा रगड्यो भने पनि के हुन्छ त? तातो हुन्छ। अनि यस्तो हुनुको कारण के होला त भाइ बहिनीहरू, सोच्नुहोस् त है। अब यसमा चाहिँ अलिक केही कुराहरू छ भाइ बहिनीहरू। यसमा चाहिँ जस्तै हामीहरूले हातहरू रगड्यौँ भने, फलामहरूलाई चाहिँ ढुङ्गामा रगड्यौँ भने ती चाहिँ पछि ताता हुन्छन्। ती त्यस्तो किन हुन्छन् त भाइ बहिनीहरू?
जस्तै फलाम चाहिँ के हुन्छ त? प्रत्येक फलाम चाहिँ अणुहरूले मिलेर बनेको छ अथवा कणहरू मिलेर बनेको छ। जब ती कणहरूलाई चाहिँ हामीले ढुङ्गामा रगड्यो भने ती के हुन्छन् त? चाल अवस्थामा आउँछन् र चाल अवस्थामा आयो भने पछि के हुन्छन् त? त्यसले चाहिँ ताप शक्ति उत्पन्न गर्छन् ती अणुहरूले है। त्यसैको योगलाई हामीले ताप शक्ति भन्छौँ भनेर भन्यौँ नि भाइ बहिनीहरू है। तसर्थ अणुहरू मिलेर पदार्थ बनेको हुन्छ, ती अणुहरूमा स्थिति शक्ति सञ्चित हुन्छ। तिनीहरूमा चाहिँ के हुन्छ त? एक किसिमको स्थिति शक्ति सञ्चित हुन्छ। वस्तुलाई तताउँदा त्यसका अणुहरू पनि के हुन्छन् त? कम्पन्न हुन थाल्छन्। जब हामीहरूले कुनै पनि वस्तुलाई ततायो भने त्यसका अणुहरू चाहिँ के हुन्छन् त? कम्पन्न, हल्लिन थाल्छन् है। अनि अणुहरूको कम्पन्नबाट गति शक्ति उत्पन्न हुन्छ। जब तिनीहरू कम्पन्न हुन्छन्, एक आपसमा कम्पन्न हुन सक्छन् र त्यसपछि तिनीहरू चाहिँ के हुन्छन् त? त्यहाँबाट चाहिँ गतिशक्ति उत्पन्न हुन्छ। यही अणुहरूको गतिशक्तिबाट ताप शक्ति उत्पन्न हुन्छ र ती अणुहरूको गतिशक्तिबाट के हुन्छ त? ताप शक्ति उत्पन्न हुन्छ। त्यसैले वस्तुमा भएका सम्पूर्ण अणुहरूमा हुने गतिशक्तिको योग नै ताप शक्ति हो। ताप बढेपछि अणुहरूको कम्पन्न पनि छिटो हुन्छ र ताप कम भएपछि अणुहरूको कम्पन्न पनि ढिलो हुन्छ। वस्तुको यही तातोपनाको नाप नै तापक्रम हो। बढी तापक्रम भएको वस्तुमा अणुहरूको कम्पनको तीव्रता बढी हुन्छ। यहाँ के बुझ्न पर्यो भने भाइ बहिनीहरू, यदि अणुहरू चाहिँ के छ त? अणुहरूको कम्पन्न चाहिँ धेरै भयो, तिनीहरूको कम्पन्न चाहिँ के छ त? एकदम छिटो छिटो अणुहरूको कम्पन्न चाहिँ कुनै पनि वस्तुमा भएका अणुहरू के छन् त? छिटो छिटो चाहिँ के हुन लागे? कम्पन्न हुन लागे भने ती छिटो छिटो कम्पन्न हुन्छन् भने तिनीहरूको ताप शक्ति धेरै हुन्छ भाइ बहिनीहरू। यदि त्यसमा भएका अणुहरूको कम्पन्न चाहिँ ढिलो ढिलो हुन लाग्यो भने त्यसको ताप शक्ति कम हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले एउटा आफैले पनि प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। जस्तै एउटा चाहिँ तपाईँहरूले फलामको टुक्रा लिनुहोस् है, के गर्नुहोस्? फलामको टुक्रा लिनुहोस्। हामीहरू के प्रुभ गर्न लागिरहेछौँ? कुनै पनि वस्तुमा चाहिँ अणुहरू चाहिँ चाल अवस्थामा आउँछन्, कुनै पनि पदार्थमा भएका अणुहरू चाहिँ चाल अवस्थामा आउँछन् भन्ने कुरालाई बुझिरहेछौँ है। त्यसको लागि तपाईँहरूले के बुझ्ने त? एउटा चाहिँ फलाम लिने, फलामलाई चाहिँ हामीहरूले आगोमा राख्ने है भाइ बहिनीहरू। के राख्ने? आगोमा राख्यो भने बिस्तारै पहिले चाहिँ हामीहरूले जुन फलामको टुक्रा थियो नि, त्यो आगोको भागतिर राखेको टुक्रा चाहिँ बिस्तारै तातो, फेरि तलतिर तातो हुँदै, तलतिर तातो हुँदै, तातो हुँदै पछि चाहिँ के हुन्छ त? पुरै फलाम चाहिँ के हुन्छ त? तातो भएको हुन्छ। त्यहाँबाट के कुरा थाहा भयो भाइ बहिनीहरू? सुरुमा त जहाँ हामीले आगोको छेउमा राखेको फलामको टुक्रा थियो त्यहाँ मात्रै तातो थियो, फेरि त्यसको एक मिनटपछि फेरि तल पनि तातो हुँदै आयो, फेरि तल तातो हुँदा हुँदै पछि चाहिँ के भयो त? होल फलामको टुक्रै तातो भयो। यसबाट के भयो त? अणुहरू त्यहाँ चाहिँ गतिशक्ति छ भन्ने थाहा भयो के। सुरुमा एउटाले अर्कोलाई धकल्दा त्यसपछि तिनीहरू के आए त? चाल अवस्थामा आए। बिस्तारै ताप सर्दै सर्दै गयो नि, ताप सर्दै सर्दै जानु भनेको अणुहरू चाहिँ के भयो त? गतिशक्तिमा आए भन्ने कुरा बुझियो भाइ बहिनीहरू। तसर्थ हामीले के बुझ्ने त भाइ बहिनीहरू? ताप भनेको पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न गतिशक्तिको योगलाई हामी के भन्छौँ? ताप शक्ति भन्छौँ अथवा ताप भन्छौँ। ताप शक्तिलाई नाप्नको लागि क्यालोरिमिटरको प्रयोग गरिन्छ है। ताप शक्तिलाई नाप्नको लागि के को प्रयोग गरिन्छ त? क्यालोरिमिटरको प्रयोग गरिन्छ र यसलाई जुल अथवा क्यालोरी एकाइमा, यसको एकाइ भनेको जुल, एसआई एकाइ भनेको जुल अथवा क्यालोरी हो है। एक क्यालोरी बराबर 4.2 जुल हुन्छ भनेर हामीले भनौँ। अब चाहिँ हामीहरू क्रियाकलापमा जाउँ त है। क्रियाकलापमा के छ भने भाइ बहिनीहरू, तपाईँहरूले पनि आफैले गर्न सक्नुहुन्छ। एउटा गिलासमा तातो पानी ल्याऊ। एउटा गिलासमा हामीले ल मानौँ तातो पानी लियौँ है, अनि त्यसको तापक्रम नाप र नोट गर। त्यसको पहिला चाहिँ एउटा गिलासमा पानी लिने, त्यसको तापक्रम कति छ त त्यसलाई नाप्ने भाइ बहिनीहरू। 10 डिग्री सेल्सियस छ कि 20 डिग्री सेल्सियस छ कि कति छ नाप्ने र त्यसलाई लेखिराख्ने। र फेरि अर्को गिलासमा चाहिँ चिसो पानी ल्याऊ। एउटामा चाहिँ हामीले के गर्यौँ? तातो पानी लियौँ र त्यसको तापक्रम नाप्यौँ, 40 डिग्री भयो है, मानौँ 40 डिग्री छ मानौँ। र अर्को गिलासको चाहिँ के लियौँ त भाइ बहिनीहरू? अर्को गिलास पनि लियौँ र त्यसमा चाहिँ चिसो पानी लियौँ र त्यसको पनि के गर्यौँ त? तापक्रम नाप्यौँ। चिसो पानीको तापक्रम त कम हुन्छ नि, ल मानौँ 25 डिग्री सेल्सियस भयो मानौँ है।
अनि अब दुवै पानीलाई एउटै ठुलो भाँडामा मिसाएर राख। अब त्यसपछि हामीहरूले ती दुईटै जो दुईटै गिलासमा थियो नि, 40 डिग्री सेल्सियस तापक्रम भएको तातो पानी र 25 डिग्री सेल्सियस पानी भएको चिसो पानीको गिलासहरूलाई एउटा ठुलो भाँडोमा हाल्ने, दुईटैलाई सँगै मिसाउने है। अनि मिश्रणको तापक्रम कति हुन्छ होला त भाइ बहिनीहरू, सोच्नुहोस् त है। के भन्यो हामीहरूले? एउटा चाहिँ तातो पानी लिने भन्यौँ है। के भन्यौँ? एउटा चाहिँ हामीहरूले तातो पानी लिने, अर्को चाहिँ के गर्ने? चिसो पानी लिने एउटा गिलासमा। र तातो पानीको गिलासको तातो पानीको तापक्रम कति छ त्यो पनि नाप्ने, त्यसलाई हामीले कति मान्यौँ? 40 डिग्री सेल्सियस छ भनेर मानौँ। अनि चिसो पानीको तापक्रम कति छ त? त्यो 25 डिग्री सेल्सियस भयो भनेर मान्यौँ है। त्यो चाहिँ नापेर चाहिँ त्यति भयो मानेर मान्यौँ। र अनि त्यसपछि ती दुइटैलाई चाहिँ एउटा ठुलो भाँडोमा राख्यौँ र एउटैमा मिसायौँ। र फेरि हामीले चाहिँ क्यालोरिमिटरले फेरि त्यसको ताप चाहिँ नाप्यौँ भने कति होला त भाइ बहिनीहरू, सोच्नुहोस् त है। तातो पानी र चिसो पानी मिसाएमा त्यसको मिश्रणमा तापक्रम फरक हुन्छ अवश्य पनि। न 40 डिग्री हुन्छ त्यो पानीको फेरि हामीले नाप्यो भने, न 25 डिग्री हुन्छ। कति डिग्री हुन्छ त भाइ बहिनीहरू? मिश्रणको तापक्रम तातो पानीको भन्दा अलि कम हुन्छ र चिसो पानीको भन्दा अलि बढी हुन्छ भाइ बहिनीहरू। जस्तै तातो पानी 40 डिग्री सेल्सियसको तातो पानी र 25 डिग्री सेल्सियसको चिसो पानीलाई हामीले मिसायो भने पछि हामीले हुन्छ फेरि त्यसको तापक्रम नाप्यो भने तातो पानीको भन्दा कम तापक्रम 40 भन्दा कम हुने भयो है, अनि 25 भन्दा धेरै हुने भयो है। अनि त्यसपछि त्यसैले तातो वस्तुले चाहिँ ताप गुमाउँछ भने चिसो पानीले चाहिँ ताप चाहिँ के भयो त? आफूले ग्रहण गर्यो है। ताप जहिले पनि उच्च तापक्रमबाट निम्न तापक्रमतिर सर्छ भाइ बहिनीहरू। उच्च तापक्रम भनेको जहाँ चाहिँ धेरै तापक्रम छ त्यहाँबाट चाहिँ कम तापक्रम भएको ठाउँमा चाहिँ के हुन्छ त? तापक्रम सर्छ। यसबाट के बुझ्यौ त भाइ बहिनीहरू? हामीले के बुझ्यौँ भने तापक्रम के हुन्छ त? चिसोबाट चाहिँ जहिले पनि हो, तातोबाट चाहिँ जहिले पनि चिसोतिर सर्छ भनेर मैले पहिला पनि भनिसकेको थिएँ है भाइ बहिनीहरू। अनि त्यसपछि हाम्रो आउँछ ताप र तापक्रम बिचको सम्बन्ध के छ त है। ताप र तापक्रम बिचको सम्बन्ध, relation between heat and temperature. वस्तुलाई ताताउँदा चाहिँ के हुन्छ? तापक्रम बढ्दै जान्छ भाइ बहिनीहरू। यदि हामीहरूले कुनै पनि वस्तुलाई तताउँदै गयो भने के हुन्छ त? तापक्रम बढ्दै जान्छ। जस्तै हामीले पानीलाई ततायौँ, पानीलाई तताउँदै तताउँदै गयो भने के हुन्छ त? पानीको तापक्रम बढ्दै बढ्दै जान्छ त, अन्त त के हुन्छ त? उम्लिन्छ, उम्लिएर बाफ बन्छ है। त्यसै गरी वस्तुलाई चिस्यायो भने पनि के हुन्छ त? वस्तु चाहिँ के हुन्छ त? त्यसको तापक्रम चाहिँ के हुन्छ त? घट्दै घट्दै जान्छ है। यदि हामीहरूले कुनै पनि वस्तुलाई चिस्यायो भने त्यसको तापक्रम चाहिँ के हुन्छ त? घट्दै घट्दै जान्छ भाइ बहिनीहरू है। त्यसैले ताप भनेको के हो त? वस्तुको तापक्रम बढाउने वा घटाउने के हो त? कारण हो भने तापक्रम भनेको त्यसको चाहिँ तापको चाहिँ असर हो है। हामीहरूले तापलाई कसरी लेख्ने भनेर पनि भनिसक्यौँ नि। ताप भनेको के हो भनेर इक्जाममा आइदियो भने पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न गतिशक्तिको योगलाई ताप भनिन्छ है। पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न गतिशक्तिको योगलाई हामीले ताप शक्ति भनिन्छ। यसलाई कसरी बुझेका थियौँ? यो संसारमा जति पनि चिज वस्तुहरू हुन्छन् ती चिज वस्तुहरू अणुहरूले चाहिँ बनेका हुन्छन् है। जति पनि वस्तु पदार्थहरू छन् नि ती सबै केले बनेका हुन्छन् त भाइ बहिनीहरू? अणुहरूले बनेका हुन्छन्। जब हामीहरूले ती अणुहरूलाई एउटा अणुलाई चाहिँ हामीले ताप दियौँ भने तिनीहरू चाहिँ के हुन्छन् त? गतिशक्ति, तिनीहरू चाल अवस्थामा आउँछन्। र त्यो चाल अवस्थामा आउनु नै भनेको के हो त? तिनीहरूको योग, टोटल चाल अवस्थामा आउने योग नै के हो त? ताप शक्ति हो भनेर बुझिसक्यौँ है। अनि ताप शक्तिलाई अथवा तापलाई चाहिँ हामी क्यालोरिमिटर उपकरणले नाप्छौँ भने यसको एकाइ भनेको जुल हो है।
भनेर भनेका हुन्छौँ। अनि तापक्रम भनेको के हो भनेर आइदियो भने भाइ बहिनीहरू, तापक्रम भनेको तापको असर हो, यसरी पनि लेख्न सक्छौँ अथवा हामी कसरी पनि लेख्न सक्छौँ त? तापक्रम भनेको वस्तुको तातोपना वा चिसोपनाको नापलाई तापक्रम भनिन्छ भनेर पनि भन्न सक्छौँ है। वस्तुको तातोपना वा चिसोपनाको नापलाई चाहिँ हामी के पनि भन्न सक्छौँ भाइ बहिनीहरू? तापक्रम पनि भन्न सक्छौँ। यसरी पनि लेख्न सकियो है त। अनि त्यसपछि एउटा विचार, तिमीहरूले विचार गर्ने प्रश्न के छ भने 1 लिटर उम्लिरहेको पानी र एउटा तातेर रातो भएको फलामको सानो किलामध्ये कुनमा ताप शक्ति बढी हुन्छ भनेको छ। यहाँ चाहिँ ताप शक्ति चाहिँ केमा हुन्छ त भाइ बहिनीहरू? तापक्रम चाहिँ एउटा तातेर रातो भएको फलामको किलामा, सानो किलामा हुन्छ भने ताप शक्ति चाहिँ केमा हुन्छ त? उम्लिरहेको पानीमा हुन्छ है। किन त्यहाँ चाहिँ अणुहरूको गतिशक्तिको योग धेरै हुन्छ। र अब चाहिँ ताप र तापक्रम बीच फरक, difference between heat and temperature. ताप र तापक्रम बीच के फरक छ त भाइ बहिनीहरू? यसलाई बुझौँ है। हामीहरूले के भनेका छौँ भने फरक लेख्दा जहिले पनि के गर्ने त? टेबल बनाउने है। फरक लेख्दा जहिले पनि हामीले के बनाउने त भाइ बहिनीहरू? टेबल बनाउने। एउटा साइडमा चाहिँ के लेख्यौँ हामीले? ताप लेख्यौँ। अर्को साइडमा हामीले के लेख्यौँ? तापक्रम लेख्यौँ। र यिनीहरूमा चाहिँ हामीले पहिलो फर्स्टमा चाहिँ परिभाषा, दुईटैको परिभाषा लेखिदिँदा पनि भयो। ताप भनेका के भनेका थियौँ त? पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न गतिशक्तिको योगलाई ताप भनिन्छ भनेर भनेका थियौँ भने तापक्रम भनेको वस्तुको तातोपना वा चिसोपनाको मात्रालाई चाहिँ हामी के भन्छौँ? तापक्रम भन्छौँ भनेर भर्खरै भनेका थियौँ है। एउटा डिफ्रेन्स त्यो भइहाल्यो। अर्को डिफ्रेन्स भनेको ताप भनेको के हो त? कारण हो। तर तापक्रम भनेको के हो त? तापको असर हो। त्यो पनि हामीले अघि बुझिसक्यौँ। र तेस्रोमा चाहिँ के भन्न सक्छौँ भने त भाइ बहिनीहरू, ताप वस्तुको अणुशक्तिको गतिशक्तिको र त्यसको पिण्डमा भर पर्छ भने तापक्रम चाहिँ के हुन्छ त? वस्तुको अणुहरूको गति शक्तिमा मात्र भर पर्छ है। ताप चाहिँ वस्तुको गतिशक्ति र त्यसको पिण्डमा भर पर्छ, तर तापक्रम चाहिँ अणुहरूको गतिशक्तिमा मात्र चाहिँ के हुन्छ त? भर पर्छ। अनि चौथोमा चाहिँ हामी के भन्न सक्छौँ? तापलाई चाहिँ कुन एकाइमा नापिन्छ त भाइ बहिनीहरू? तापलाई चाहिँ जुल एकाइमा नापिन्छ। तर तापक्रमलाई चाहिँ हामी कुन एकाइमा नाप्छौँ त भाइ बहिनीहरू? सेल्सियस भयो, डिग्री सेल्सियस अथवा डिग्री फरेनहाइट अथवा केल्भिन एकाइमा नाप्छौँ है। तापक्रमलाई हामी कुन एकाइमा नाप्छौँ भने भाइ बहिनीहरू, डिग्री सेल्सियस अथवा डिग्री फरेनहाइट अथवा केल्भिन एकाइमा नाप्छौँ भन्यौँ। तर तापलाई चाहिँ हामीले जुल एकाइमा नाप्छौँ। तापक्रमलाई चाहिँ डिग्री सेल्सियस, डिग्री फरेनहाइट अथवा केल्भिन एकाइमा नापिन्छ भने ताप चाहिँ जुल एकाइमा नापिन्छ भनेर यसरी यिनीहरू दुईटाको डिफ्रेन्स पनि हामी छुट्याउन सक्छौँ है भाइ बहिनीहरू। तसर्थ इक्जामको दृष्टिकोणले तपाईँहरूलाई के के आउन सक्छ भने अहिले जति पढ्यौँ नि त्यसमा चाहिँ तपाईँहरूले बुझ्नै पर्ने भनेको ताप भनेको के हो अनि यसको एकाइ के हो, तापको एकाइ त्यो पढ्ने, र तापक्रमलाई चाहिँ कुन उपकरणमा नापिन्छ, त्यति कुराहरू यिनीहरूकै बारेमा हामीले चर्चा गऱ्यौँ नि। अनि तापक्रम भनेको के हो अनि तापक्रमको एसआई एकाइ, तापक्रमलाई कुन एकाइमा नापिन्छ भन्यो भने हामीले भर्खर डिग्री सेल्सियस भयो, डिग्री फरेनहाइट भयो, केल्भिन एकाइमा नापिन्छ भन्यौँ नि। अनि त्यसपछि ताप र तापक्रम बीच फरक के छ त, यति कुराहरू चाहिँ इक्जामको दृष्टिकोणले आइएमपी छ है भाइ बहिनीहरू। र अब चाहिँ हामीहरू तापक्रम मापन यन्त्र भनेको के हो है, यसको बारेमा पनि केही पढौँ है। तापक्रम मापन यन्त्र, नाममै चाहिँ यसको परिभाषा छ है। तापक्रम भन्यो मापन यन्त्र, मापन भनेको नाप्ने, यन्त्र भनेको उपकरण भइगयो। तसर्थ कुनै पनि वस्तुको तापक्रम नाप्न प्रयोग गर्ने उपकरणलाई हामी के भन्छौँ? तापक्रम मापन यन्त्र भन्छौँ है। तापक्रम मापन यन्त्र भनेको के हो? यसैमा चाहिँ यसको परिभाषा छ। तापक्रम मापन भनेको नाप्ने है, अनि यन्त्र भनेको उपकरण भयो। तसर्थ कुनै पनि वस्तुको तापक्रम नाप्न प्रयोग गरिने उपकरणलाई तापक्रम मापन यन्त्र भनिन्छ। र त्यो यन्त्र, तापक्रम नाप्ने यन्त्र भनेको के हो त? थर्मोमिटर हो भाइ बहिनीहरू। हामीहरू त्यसको थर्मोमिटरको बारेमा पनि पढ्नेछौँ भाइ बहिनीहरू। र अहिले हामीहरू रेडियो सामुदायिक एफएम 104.7 मेगाहर्जबाट बोलिरहेका छौँ। तपाईँहरूले हाम्रो आवाज सुनिराख्नु भएको छ भाइ बहिनीहरू। र तपाईँहरूलाई हाम्रो कार्यक्रम सुनिरहँदा र हामीहरूले रेडियोबाट पढाइरहँदा तपाईँहरूलाई केही कुराहरू नबुझेको पनि हुनसक्छ भाइ बहिनीहरू। र नबुझेको कुराहरूलाई तपाईँहरूले हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजको पेजमा गएर त्यहाँ चाहिँ हाम्रो क्लासहरू राखिएको छ र त्यो क्लासमा चाहिँ तपाईँहरूले अवश्य पनि नबुझिएका कुराहरू त्यहाँ कमेन्टमा लेख्न सक्नुहुनेछ भाइ बहिनीहरू। त्यस्ता कमेन्टहरूलाई हामी प्रायोरिटी गर्नेछौँ र विद्यार्थीहरूलाई सकेसम्म हामीहरू क्लासमै बुझाए जस्तै गरेर बुझाउने प्रयास गर्नेछौँ भाइ बहिनीहरू। रेडियोबाट कम्तीमा हामीले पढाएको कुरामध्ये तपाईँहरूले 20% 30% बुझ्नु भनेको पनि धेरै कुरा हो भाइ बहिनीहरू। त्यसैले हामीले पढाएको सिद्धिने बित्तिकै तपाईँहरूले त्यसै पाठलाई फेरि एकचोटि सरर पढ्ने भाइ बहिनीहरू, बुझ्ने प्रयास गर्ने। यदि त्यस्तो गर्यो भने हामीले पढाएको कुराहरू अवश्य पनि बुझ्न सकिन्छ भाइ बहिनीहरू। अदरवाइज हामीहरूले बुकै पल्टाएनौँ, सरले पढाएको कुराहरू अथवा रेडियो पढाएका कुराहरू हामीहरूले आफैले हेर्न सकेनौँ भने पनि हामीहरूलाई त्यो बुझ्न गाह्रो हुन्छ भाइ बहिनीहरू। तसर्थ तपाईँहरूले एकचोटि रेडियो सुन्ने र त्यसपछि तपाईँहरूले लेख्ने, हेर्ने, पढ्ने भाइ बहिनीहरू, आफैले पढ्ने प्रयास गर्ने र तपाईँहरूले रेकर्ड गरिराख्दा पनि हुन्छ भाइ बहिनीहरू है। केही छिनपछि जस्तै परिभाषाहरू त हामीहरूले यता भन्छौँ, तपाईँहरूले लेख्न भ्याउनुहुन्न, त्यसको लागि चाहिँ ट्याक्क रेकर्ड गरेर राखेको छ भने पछि पनि सुन्न सकिन्छ नि त भाइ बहिनीहरू है। त्यसैले पछि सुन्नको लागि भए पनि रेकर्ड गर्ने। र कुनै भाइ बहिनीहरू आज मात्रै तपाईँहरू सुनिराख्नु भएको छ भने हाम्रो कार्यक्रम तपाईँहरूले योभन्दा पहिलेका च्याप्टरहरू हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजको पेजमा छन् र युट्युबमा पनि छन्, त्यसमा चाहिँ अवश्य पनि देख्न सक्नुहुनेछ र त्यहाँबाट केही कुराहरू सिक्नुहुनेछ भाइ बहिनीहरू। र अहिलेसम्म हामीहरूले के पढ्यौँ त भाइ बहिनीहरू? एउटा ताप पढ्यौँ, अनि तापक्रममा पनि ताप र तापक्रम पढ्यौँ है। अनि यसमा मुख्य कुरा भनेको ताप भनेको के हो भन्ने कुराहरू हामीले पढ्यौँ। ताप भनेको के कुरा पढ्यौँ त? पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न गतिशक्तिको योगलाई ताप शक्ति भनिन्छ अथवा ताप भनिन्छ भनेर भन्यौँ। ताप शक्ति नाप्नको लागि क्यालोरिमिटरको प्रयोग गरिन्छ। ताप शक्ति नाप्ने उपकरण भनेको के हो त? क्यालोरिमिटर हो। यसलाई जुल अथवा क्यालोरी एकाइमा नापिन्छ भनेर भन्यौँ। अनि त्यसपछि एक क्यालोरीमा कति जुल हुन्छ भनेर भन्यौँ भाइ बहिनीहरू, 4.2 जुल। यो तपाईँहरूलाई पछिसम्म पनि काम लाग्छ र सर्ट क्वेसनमा पनि आउन सक्छ है भाइ बहिनीहरू।
1 क्यालोरी भनेको के हो भन्यो भने हामीहरूले कसरी दिने? 1 क्यालोरी भनेको 4.2 जुल हो भनेर पढ्यौँ है। त्यसपछि एउटा चाहिँ हामीले क्रियाकलाप के गरेको थियौँ त भाइ बहिनीहरू, एउटा तातो पानी 40 डिग्री सेल्सियस भएको तातो पानी र अर्को चाहिँ तातो पानी र अर्को चाहिँ कति छ त 25 डिग्री सेल्सियस भएको अर्को तातो पानीलाई हामीहरूले के गर्यौँ त एउटा ठुलो भाँडोमा खन्यायौँ भने त्यहाँबाट चाहिँ के निष्कर्ष आएको थियो भने भाइ बहिनीहरू, जो एउटा तातो पानी र चिसो पानीबाट मिसिएको पानी छ नि त्यसको तापक्रम के हुन्थ्यो त तातो पानीभन्दा कम र चिसो पानीको भन्दा बढी तापक्रम हुन्छ भनेर भनेका थियौँ। जस्तै तातो पानीको तापक्रम त 40 डिग्री थियो, चिसो पानीको तापक्रम त 25 डिग्री थियो र अब ती दुइटैलाई मिसायो भने तिनीहरूको तापक्रम 25 डिग्रीभन्दा माथि तर 40 डिग्री सेल्सियसभन्दा तल। त मानौ 30 डिग्री होला, 32 डिग्री होला, 35 डिग्री होला, जति पनि होला नि, तर 40 डिग्रीभन्दा माथि 25 डिग्रीभन्दा माथि 40 डिग्रीभन्दा तल हुन्छ भनेर भनेका थियौँ भाइ बहिनीहरू। र त्यसपछि हामीहरूले ताप र तापक्रम बीच फरक यो कुरालाई पनि पढेका थियौँ। यो एकदम आइएमपी कुरा हो है भाइ बहिनीहरू, ताप र तापक्रम बीच फरक। र त्यसपछि हामीहरूले तापक्रम मापन यन्त्र, तापक्रम मापन यन्त्र भनेको के हो भन्ने कुरा यसैमा परिभाषा छ भनेर भनेका थियौँ। तापक्रम मापन यन्त्र भनेको कुनै पनि वस्तुको तापक्रम नाप्न प्रयोग गरिने उपकरणलाई चाहिँ हामी के भन्छौँ? तापक्रम मापन यन्त्र भन्छौँ। यसले चाहिँ के गर्छ त? तापक्रम मापन यन्त्रको मुख्य उद्देश्य भनेको कुनै पनि वस्तुको चाहिँ के लिने त? तापक्रम लिने, ताप कति छ त्यो कुरा थाहा पाउने हो है। अनि हामीहरूले कुनै वस्तु अथवा मानिसको तापक्रम नाप्नको लागि चाहिँ के को प्रयोग गर्छौँ भनेका थियौँ त भाइ बहिनीहरू? थर्मोमिटरको प्रयोग गर्छौँ भनेर भनेका थियौँ। र हामीहरूले थर्मोमिटरको बारेमा पनि यहाँ बुझ्नुपर्नेछ भाइ बहिनीहरू। र भोलिको हाम्रो सेसनमा चाहिँ हामी थर्मोमिटरको बारेमा, त्यहाँ चाहिँ कुन कुन तरल पदार्थ युज भएको हुन्छ अनि थर्मोमिटरका प्रकारहरू, यिनीहरूको बारेमा हामी तापक्रम मापन यन्त्रहरू कति छन्, के के छन् भन्ने कुराहरू भोलिको सेसनमा पढ्नेछौँ। तपाईँहरू अवश्य पनि हाम्रो भोलिको क्लासमा पनि आजको जस्तै सुन्नुहोला, आफ्नो साथीहरूलाई भन्नुहोला। हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजमा कक्षा 8 को क्लासहरू भइरहेको छ, रेडियो कक्षा सञ्चालन भइरहेको छ भनेर अवश्य पनि भन्न सक्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु भाइ बहिनीहरू। र आजको हाम्रो निर्धारित समय सिद्धिसकेकाले मैले अब बिदा माग्ने बेला आइसकेको छ र भोलि यसै समयमा आउनुहोला भन्ने विश्वास गर्दै म अहिले बिदा हुन्छु। हस्त, नमस्कार।
आदरणीय श्रोता, भर्खरै यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।